लाई welcome छ मेरो च्यानलमा। आज म चाहिँ लाकुरे भन्ज्याङ आएको छु। आजको चाहिँ लाकुरे भन्ज्याङबाट देखिने दृश्यहरू तपाईँलाई देखाउन गइरहेको छु। ल साथीहरू, यो चाहिँ लाकुरे भन्ज्याङबाट देखिएको घरहरू भयो। ए यस्तो छ है। यहाँ तपाईँले एयरपोर्ट पनि देख्न सक्नुहुन्छ। एयरपोर्ट भइहाल्यो। एयरपोर्ट चाहिँ माथिबाट हेऱ्यो भने त एकदमै देखिन्छ भने यो त हिमालको रेन्ज भइहाल्यो। बादल पनि हिमाल जस्तै भएछ। पुरै भ्याली चाहिँ तुवालोले छ, क्लियर चाहिँ छैन। आज चाहिँ के के देखिन्छ भन्ने विषयमा तपाईँलाई देखाउन चाहन्छु। र साथीहरू, यो चाहिँ लाकुरे भन्ज्याङको यो डाँडो रहेछ। यो डाँडाबाट चाहिँ कस्तो देखिन्छ, यहाँ पानी पनि व्यवस्था रहेछ। यो चाहिँ काठमाडौँ देख्न सक्नुहुन्छ। पुरै यहाँबाट चाहिँ छाङ्गे देखिँदछ। वाह, सो नाइस एरिया। हेर्न सक्नुहुन्छ पुरै कस्तो राम्रो छ देख्दो रहेछ। वाह, ल यो चाहिँ यतापट्टि काभ्रे, काभ्रे पनि राम्रै छ। यहाँबाट सिधै गयो भने पनौती पुगिन्छ। यो बाटो चाहिँ सिधै उतापट्टि एयरपोर्ट चाहिँ काठमाडौँ पुरै एकदम राम्रो प्रकारको देखिने रहेछ। ठुलो घर चाहिँ सानो सानो देखिन्छ। पुरै फोहोर चाहिँ सफा गरेको छैन, हेर्नुहोस् त। पुरै यहाँ बाख्राहरू चढिरहेका छन्। फोहोर चाहिँ यस्तो छ, फोहोरमा चाहिँ बाख्रा चढिरहेको छ। ल ए हेर्नु त कति फोहोर फालेको मान्छेहरूले, पुरै फोहोरै फोहोर छ। यो पनि चाहिँ व्यवस्थापन गर्नुपर्ने देखिन्छ। ए यहाँ चाहिँ जलाउने रहेछन् होइन, पुरै फोहोरै फोहोर छ। धेरै पहिला यहाँ चाहिँ फेरि सुन्दर यसरी चाहिँ हेर्न सक्नुहुन्छ, सुन्दर छ। वाह, पुरै देखाउँ हजुर। यहाँ चाहिँ बिचमा चाहिँ एउटा चाहिँ टापु जस्तो माटोहरू जम्मा गरेर राखेको छ, यिनीहरूले हेर्न सक्नुहुन्छ।
माटो ढुङ्गा। जानु उता।
मेरो अब यो ठाउँमा आइयो, एकदमै हावा पनि यहाँ चलिरहेछ, शीतलताको छ। अब यहाँ माथि गएर पनि रमाइलो गर्छ, बाख्राहरू चलिरहेछन्। एकदमै हेर्नको लागि चाहिँ एकदम मनोहर दृश्य चाहिँ हामी देख्न सक्छौँ। पानी अघि नै भनिसकेँ। अब यहाँबाट चाहिँ हामी पल्लोतिर लाग्नेछौँ। ल यहाँ चाहिँ सुन्दर दृश्य पनि छ। यो चिसो लाग्छ भनेर यो कोट पनि लाउँ होइन, र बोक्नुभन्दा यसरी लगाउँ। ल अब चाहिँ पल्लोमा जाउँ है, त्यो पल्लोमा जाउँ। यहाँ आएर चाहिँ रमाइलो गर्न सकिन्छ। पिकनिकहरू यहाँ मान्छेले गाडी नै रिजर्भ गरेर चाहिँ ल्याएर रमाइलो गर्ने रहेछन्। यहाँको दृश्य तपाईँले पुरै देख्न सक्नुहुन्छ। काठमाडौँ भ्याली चाहिँ सम्पूर्ण त देखिन्न होइन, तर यतापट्टि छेलेको छ नगरकोटतिर चाहिँ, तर यतातिर पुरै चाहिँ अहिले भन्छ सम्पूर्ण चाहिँ देखिने रहेछ। यता बालाजुसम्म, बालाजुभन्दा उता चाहिँ गोलढुङ्गातिर चाहिँ त्यो पहाडले छेक्दो रहेछ। अरू सम्पूर्ण चाहिँ देखिने रहेछ है साथीहरू। ल पुरै अलिअलि तुवालो लागेको छ, प्रष्ट छैन। यो पानी पर्दा चाहिँ ठुलो पानी पऱ्यो भने चाहिँ सबै हट्छ र त्यसपछि चाहिँ प्रष्ट देखिन्छ। अहिले चाहिँ यतातिर चाहिँ क्लियर छ, यता पानी परेको कारणले। यता ललितपुरतिर र स्वयम्भूतिर चाहिँ पानी नपरेको कारणले तुवालो छ। यता त प्रष्ट छ। यो एरिया चाहिँ गजब छ, हेर्नको लागि एकदमै शानदार छ। ल यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पुरै क्लिन छ, हेर्न सक्नुहुन्छ। वाउ, फ्यान्टास्टिक। यहाँ चाहिँ मानिसहरू चाहिँ धेरै उद्देश्यले आउने गर्छन्, घुम्ने, रमाइलो गर्ने, अब होइन पिकनिक गर्ने, खाने, बस्नको लागि पनि यो डाँडो डाँडो बनाएको कारण चाहिँ गजबै रहेछ है यो डाँडो चाहिँ तपाईँहरूले देखाएको। ओइ झनै नलड यार, यहाँ त यो झर्ने बाटो छैन यता दिदी, यताबाट तल छ है बाटो। वेट, यसो माथिबाट हेरौँ भनेर हेर्ने मात्र हो। हजुर ल ल, यो त्यो भ्यू के खतरा छ त यार। यो क्यामेरा देखेर डराएको थियो। साथीहरू हामी चाहिँ झर्दै झर्दै यहाँ आइपुग्यौँ। यो चाहिँ एकदमै राम्रो डाँडो रहेछ। ऊ त्यो डाँडाबाट लाकुरे भन्ज्याङबाट हामी झर्दै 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 यहाँ आइपुग्यौँ। यहाँ चाहिँ एउटा ठुलो चाहिँ मैदान रहेछ। केही व्यक्तिले चाहिँ यता हुन्न भन्दै थिए, तर पनि हामी यसलाई जाउँ जाउँ भनेपछि चाहिँ होइन पुरै यो चाहिँ भक्तपुर एरिया देख्न छ। यो डाँडोले चाहिँ ललितपुर हो होइन, यता भक्तपुर पुरै तपाईँले देख्न सक्नुहुन्छ। गजबको डाँडा। त्यो त डाँडा न त्यो त्यहाँ प्लटिङ गरेछ यार त्यस्तो डाँडोलाई पनि। त्यो को बस्छ गएर यार, ऊ त्यो डाँडा हेर्न सक्नुहुन्छ हजुरले। यो नगरकोट उता पारिपट्टि भइहाल्यो। अब सूर्यविनायक यो यताको भइहाल्यो, अनि अर्को डाँडो उ त्यो। अनि यो चाहिँ एकदमै गजबकै एरिया रहेछ, सुनसान होइन। अब यहाँ एउटा ट्याङ्की पनि छ, सरकारी ट्याङ्की हो के थाहा भएन। यसो हामी हेर्नको लागि चाहिँ यहाँ आइपुगेका छौँ। ल यो चाहिँ पुरै काठमाडौँ हेर्नुहोस् त घरहरू। यहाँबाट हेर्दा चाहिँ घरहरू चाहिँ ठ्याक्कै हामीले त्यो केक छ नि, खाने केक काटेर सानो हुन्छ नि, त्यस्तै देखिन्छ पुरै होइन, एकदम सानो सानो घरहरू। यहाँ चाहिँ कम्तीमा 40 लाख मानिसहरू बस्छन् भनेर कतिले भन्छन्। पुरै अब तपाईँ एयरपोर्ट देख्न सक्नुहुन्छ यता, पुरै घना बस्तीहरू पनि देख्न सकिन्छ। साइड साइडका बस्तीहरूमा चाहिँ त्यति ऊहरू छैन, चाहिँ घरहरू बनेको छैनन्। र सम्पूर्ण अहिले चाहिँ यो डाँडाकाँडा पनि फाँड्दै फाँड्दै मान्छेहरूले बस्ती बसाल्ने क्रम जारी भएको देखिन्छ। लाकुरे भन्ज्याङ त्यो भइहाल्यो। योबाट हामी झर्दै झर्दै यहाँ आइपुग्यौँ होइन। यो बाटो हुँदै यहाँ चाहिँ एउटा ऊ रहेछ। अब यहाँ चाहिँ एउटा प्लटिङ हुँदैछ। ल ठाडै छ यो। ल यहाँ चाहिँ एयरपोर्ट देखेर छ हेर्नु है, एयरपोर्ट भइहाल्यो यो। यो भक्तपुर गजब। अब यो चाहिँ यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ डोजरले काम गर्छ। पानी ट्याङ्की रहेछ, डोनर सिट भनेको छ। यो खानेपानीमा पानी झरिरहेछ यो गाउँको लागि हो, गाउँभरिको लागि रहेछ। ल राम्रो एरिया मध्ये यो पनि सबै देखिने ठाउँ रहेछ है, सुन्दर ठाउँमध्ये यो डाँडो छ तर राम्रो छ, सुन्दर दृश्य आज चाहिँ हामीले देख्यौँ, गजब प्रकारको। वाह, एकदम सुन्दर। यहाँबाट हामी स्वाट्टै निस्किनेछौँ, एक्जिस्ट हुनेछौँ यहाँबाट चाहिँ। ल पुरै यो एकदमै राम्रो प्रकारले साथीहरू, यो पुरै सल्लाहको रुखै रुख रहेछ। कति पुरानो रुख होला, कति सिधा सिधा हेर न, कस्तो राम्रो। यो रुखहरूको चाहिँ स्ट्रेट केही छैन, जस्तो सुकै जमिन भए पनि। तर प्रत्येक रुखको चाहिँ नम्बर लेखेर चाहिँ यहाँ त
तर यिनीहरूलाई पानी चाहिँदैन नि यहाँ।
चाहिँदैन। यो 629 यहाँ देखाउनु त, 627 होइन, प्रत्येकको कोही कोही चाहिँ उ गरेको रहेछ होइन। यी 625 कुनैको निस्किएर छ। प्रत्येक रुखको चाहिँ
ठुल्ठुलोको छ। यिनीहरू बिक्रीका होलान् कि, यी रुख बिक्रीका कि ठुल्ठुलो रुख
बिक्री होइन, अब यो काट्छन् भनेर होला। यी 623
होइन, काट्नको लागि हो कि, काट्न यिनीहरू योग्य भयो भनेर होला।
ए होला होला, केही होला है। यो कसैलाई थाहा छैन यो नम्बर किन लेख्यो भनेर, तपाईँहरूले भन्न पनि सक्नुहुन्छ होइन। छैन पुरै सर।